नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 लाई परिवर्तन गर्ने सम्बन्धी जुन विधेयक आएको छ त्यस सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट आफ्नो मत जाहेर गर्न चाहन्छु। 204 वर्ष अगाडिदेखि नै नेपाल मात्रै होइन, एसियाको यस उपमहाद्वीपमा आफ्नो राज्य विस्तार, त्यति बेलाको युगमा राज्य विस्तार कहिले अगाडि बढ्ने कहिले खुम्चिने यस्तो हुँदै आएको थियो। त्यसै क्रममा सन् 1816 सम्म आइपुग्दा नेपालले जितेको भूमि गुमाउनु पर्यो र त्यो पराजयपछि सुगौली सन्धि भयो र त्यो सुगौली सन्धिको धारा 5 ले नेपालले काली नदी पश्चिमको सबै भूभाग त्याग्नेछन् भन्ने कुरा उल्लेख भयो। अब काली नदीको भनेको कुन हो भन्ने नै मेजर विवादका कारण समय समयमा विभिन्न राजनीतिक दलहरूमा त्यसबारे बहस पनि हुने गरेको छ, देशभित्र पनि बहस हुने गरेको छ। वास्तवमा काली नदीलाई त्यहाँ बसेका स्थानीय समुदायहरू, खास गरी भोटे समुदाय, ब्यासी साउकाहरूले कुटी याङदी भन्ने गरेको छ। कुटी याङदी भनेको, कुटी भनेको ब्ल्याक, याङदी भनेको नदी अर्थात् रिभर। यस हिसाबले कुटी याङदी नै काली नदी हो। अब त्यसको मुहान के हो भन्ने सन्दर्भमा लिम्पियाधुराको सिरानबाट बगेर आएको जुन नदी हो त्यो कुटी याङदी नै काली नदी हो। त्यस हिसाबले अहिलेको सन्दर्भमा जुन अहिले विधेयक प्रस्तुत भएको छ, यो विधेयकले सुगौली सन्धि अनुरूपको पराजयको पीडाको बावजुद पनि अहिले जुन आएको छ यो लामो समयदेखि विवादमा नेपालले चाहिँ सामना गर्नु पर्यो र यसलाई चाहिँ अहिले नेपाल सरकारको तर्फबाट जुन आएको छ यो विधेयकलाई समर्थन गर्नुपर्छ। र म के भन्न चाहन्छु भने राष्ट्रियता भनेको दुई पक्ष छ, आन्तरिक र बाह्य। आन्तरिक राष्ट्रियताहरूलाई सबल गर्दै सबै जाति भाषा धर्म संस्कृतिका मानिसहरूलाई एकताबद्ध गर्दै बाह्य राष्ट्रियतालाई एकजुट, बाह्य राष्ट्रियतालाई पनि बलियो बनाउन सक्नुपर्छ। यस अर्थमा म के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनता, भू अखण्डता र सार्वभौमसत्ताको विषयमा कसैसँग सौदाबाजी हुँदैन।